ओहो सर नमस्कार, नमस्कार, नमस्कार सर, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम। ओहो ल सर,
सर यो सेनिटाइजर हजुरलाई यो
हजुरसँग भेटघाट गर्ने मौका पाएँ, धेरै खुसी लाग्यो सर। ल धेरै धन्यवाद सर। हजुरसँग मास्क छ सर?
छ,
हजुर प्लिज सर, धेरै धेरै धन्यवाद।
यतिखेर रातको 4 बजेको छ, वैशाख 24 गते। लगाउनुहोस् यो लगाएर सेनिटाइजर लगाउनुहोस्, सबै जनतालाई जागरण दिनुहोस् है त।
ओहो धेरै
फर्स्ट टाइम यसरी फेस हुँदाखेरि डरले आएन मलाई।
ए तपाईँलाई डर पनि लागेको छ अलिअलि?
लागिरहेछ अलिअलि।
फेरि कसको फोन आयो उसको डरला त होइन नि?
छैन, त्यस्तो डर लाग्ने मान्छे चाहिँ।
सुनसान छ यहाँ लकडाउनको बेलामा बेलडाङ्गी स्थित भुटनेज क्याम्पमा।
घर लड्न आँटो बाङ्गो भइसक्यो, राति नै ओछ्याने बा राति नै मारिदिन्छ, अब गर्नु त सक्दिनँ।
जस्तै उहाँ यस्तो बिरामी हुनुहुन्छ, उहाँहरूलाई यो अस्पताल लाने ओर्ने तपाईँहरूले के मिलाउनु भएको छ? चाँजो
यो चाहिँ अहिलेसम्म चाहिँ हामीले पनि आफ्नो ठाउँबाट खासै केही गर्न सकेको छैन।
तपाईँको बिमार के छ कस्तो छ त्यसलाई हेरेर त्यो एकचोटि मात्रै होइन, तपाईँहरूलाई महिनै पछि भत्ताको सुविधाहरू आउँदैछ। मेरो पनि दुईवटा बच्चा छन्, उहाँहरू यहाँ हुनुहुन्थ्यो भने म कस्तो हुन्थ्यो होला, मेरो नानीहरूलाई कस्तो हुन्थ्यो होला, मैले त्यही फिल गरेँ क्या।
र अहिले पनि अब यस्तो यो लकडाउन हुँदैछ, अब खाना हामीहरूलाई धेरै गाह्रो हुन्छ र पहिला जस्तै सहयोग होस्, हामीहरूलाई पनि खाने पदार्थ आओस्।
शिविरका सचिव कृष्ण सुब्बा हुनुहुन्छ। 50,000 मास्क छ, 5,000 ह्यान्ड सेनिटाइजर यहाँ बेलडाङ्गी शिविरमा हस्तान्तरण गरिएको छ। दर्शकवृन्द नमस्कार, तपाईँ हुनुहुन्छ कार्यक्रम इन्द्रेणीमा। सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सेवा सन्देश र मनोरञ्जनको मझेरी कार्यक्रम इन्द्रेणी। यतिखेर नयाँ बानेश्वर चोकमा छौँ। संविधान सभा भवन अगाडिबाट हामी पूर्व झापाको यात्रामा छौँ। International Welfare and Support Foundation of अमेरिकाको यो सहयोग लिएर हामी त्यसका म्यानेजिङ डाइरेक्टर रुद्र बानिया, त्यसै गरी नेपालकै सुप्रसिद्ध हिरो दिलीप रायमाझी, राम बानिया, दीपक घिमिरेका साथमा म इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कणेल त्यतातर्फ लाग्दैछौँ। 2078 साल वैशाख 23 गते साँझ आज नै नेपालका सुप्रसिद्ध कलाकार प्रेमध्वज प्रधानको निधन भएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हामी मन अमिलो पार्दै पार्दै पूर्वको यात्रामा लाग्दैछौँ। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले पटक पटक भुटनिज क्याम्पमा सहयोग गर्दै आएको छ, अरू विभिन्न ठाउँमा सहयोग गर्दै आएको छ। झन्डै 1 करोड 25 लाखभन्दा बढी अघिल्लो लकडाउनमा हामीले लगेर हस्तान्तरण गरेका थियौँ। यसपटक पनि सेनिटाइजर लगायत विभिन्न मास्कदेखि सबै चिज र त्यहाँका 80 वर्ष नाघेका बुवा आमाको लागि वृद्ध भत्ताको व्यवस्थापनदेखि अनगिन्ती योजनासहित यसपटक दिल्ली अधिकारीले आफ्नो टिमलाई पठाउनु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक सम्मान गर्दै आज हामी त्यतातर्फ लाग्दैछौँ।
धेरै धेरै धन्यवाद छ दाजु र इन्द्रेणी हेरिरहेका सम्पूर्ण दर्शकवृन्दहरूमा हृदयदेखि नमस्कार। हामी यो वर्ष फेरि झापातिर लाग्दैछौँ, मास्क, सेनिटाइजर, ग्लोभ्सहरू लिएर, त्यसपछि आज खाद्यान्नहरू बोकेर हामीलाई दिल्ली अधिकारी सरले हामीलाई खटाउनु भएको छ। हामी उहाँको चाहिँ एउटा सन्देश लिएर चाहिँ हामी अगाडि बढेका छौँ।
हजुरसँग हिँड्नु नै हाम्रो एउटा सौभाग्यको कुरा हो। त्यसले गर्दाखेरि पनि अब हामी विशेष गरी आदरणीय हाम्रो दाई दिल्ली अधिकारी दाई र हामी उहाँहरूकै टिममा छौँ। उहाँले हामीलाई राहत वितरणको लागि पठाउनु भएको छ। हामीसँग दिलीप सर हुनुहुन्छ, म छु लगायत र मेरो दाई राम दाई हुनुहुन्छ। यहाँदेखि हामी यात्रा सुरु गरेका छौँ र अघि नै हामीले 2-3 ठाउँ चाहिँ ह्यान्ड सेनिटाइजर, मास्क र ग्लोभ्सहरू हामीले वितरण गरिसकेका छौँ भने अब हामी बाटो बाटोमा विभिन्न प्रशासनहरू हुनुहुन्छ हाम्रोमा, एकदमै हामीलाई चाहिँ सपोर्ट गर्ने, उहाँहरूलाई पनि हामीले पिपिईको लागि पनि ल्याएको छौँ। हामी उहाँहरूलाई बाँड्दै हिँड्नेछौँ र हामी क्याम्पमा पनि आउँदैछौँ।
ए जहिले जाँदा झापातिर सेवा गर्ने रामले, आज भन्ने काठमाडौँमै सेवा दियौँ हामीले। आज हामीसँगै जानेछौँ। रामजी यहाँलाई हार्दिक स्वागत छ। अब झापातिर बढौँ, त्यसकारण गाडीमा चढौँ।
Thank you.
Safe बस्नुहोस् है। हस्, thank you.
Sir Krishna sir है सर?
सेफ बस्नु होला है।
लगाउनुहोस् है। यो ल र साथीहरूलाई एकदम तपाईँहरू टचेज हुनुपर्छ धेरै ठाउँमा होइन, कसैलाई छुनु पर्यो भने ट्याक्क टुक्क गर्नुहोस्।
बचेर काम गर्नुहोस् है, मास्क एकदम लगाउनुहोस्। दिलीप, रातिमा हिँड्दा कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ
एकदम। हामी जहाँ गयो झ्याप्प झरेपछि ठ्याक्कै दिएको छ। सबैभन्दा हामीलाई जोगाउने प्रहरीलाई। यतिखेर रातको 4 बजेको छ, वैशाख 24 गते, र प्रदेश नम्बर 1 प्रहरी कार्यालयमा हामी आएका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो छ यता प्रदेश नम्बर 1 मा कोरोनाको कहरको चर्चा?
कोरोना सबैतिर एकै उस्तै नै छ। 1 नम्बर प्रदेशको मोरङमा चाहिँ अत्याधिक छ, सुनसरीमा पनि छ।
अनि तपाईँहरू जोगिनालाई के गर्नुभएको छ? यस्तो धेरै मान्छेहरू आवत जावत हुन्छ, के गर्नुहुन्छ?
हामीले अब यही मास्क लगाउने हो, बेला बेलामा सेनिटाइजर लाउँछौँ
अनि सेनिटाइजर छैन, लाउनुहुन्छ? ल, अमेरिकी हेल्थ केयरले हाम्रो दिल्ली अधिकारीको टिम जुन आउनुभएको छ, रुद्र बानियाजी, हाम्रो दिलीप रायमाझी, इन्द्रेणी टिम आएको छ होइन, तपाईँहरूलाई यो
कसैको अब।
यो। हजुर
रातिमा ल ए लाउनुहोस्, यो लगाएर सेनिटाइजर लगाउनुहोस्, सबै जनतालाई जागरण दिनुहोस् है त।
ओहो, धेरै टिपा टिपा।
ल ल एकदम प्रहरी हाम्रो साथी, विश्वास उहाँहरूमाथि हुनुपर्छ जनता जाति। तपाईँ नाम के?
मेरो राजु बस्नेत
राजु हो। इन्द्रेणी हेर्नुहुन्छ?
इन्द्रेणी हेर्छु म, तपाईँलाई मजाले चिन्छु। आज प्रत्यक्ष भेट हो, उहाँलाई त झन् अब धेरै पहिलादेखि अब पर्दामै हेरेको होइन, हजुरलाई पनि म राम्ररी चिन्छु।
हस्, धन्यवाद, राम्रोसँग बस्नुहोस् है।
हस् हस् हस्, thank you very much sir.
ल, thank you very much. ल, दीपक घिमिरे, राम बानिया, रुद्र बानिया, दिलीप रायमाझी अनि कार्यक्रम सञ्चालक कृष्ण कणेलको साथमा तपाईँ हुनुहुन्छ।
अनि यात्रा, अब यात्रा पूर्वको
हजुर,
ओहो सर नमस्कार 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 सर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम। ओहो ल सर,
सर, यो सेनिटाइजर
ल
हजुरसँग भेटघाट गर्ने मौका पाएँ, धेरै खुसी लाग्यो सर।
हजुरहरूलाई यो यसो।
ल धेरै धन्यवाद सर।
हजुर,
हजुरसँग मास्क छ सर?
छ।
हजुर प्लिज सर मास्क लगाइदिनु होला। धेरै धेरै धन्यवाद। ल हजुरलाई हेर्दा हेर्दा हेर्दै मैले चाहिँ भेटाउन पाएँ, धेरै खुसी लाग्यो।
कसले दिँदै हुनुहुन्छ तपाईँलाई? तपाईँलाई कसले दिँदै हुनुहुन्छ यता?
हजुर
उहाँको
उहाँलाई चाहिँ मैले चिनिनँ सर, उहाँलाई तपाईँलाई चाहिँ मैले चिनेँ, मास्क नलगाएर चिनेँ मैले।
ए
ल thank you हजुर।
Dilip Rai माझी, दिलीप रायमाझी क्या?
हजुर ओहो दिलीप सर, ओहो Sir एकैछिन पहिला दिलीप सर, दिलीप सर, ओहो ल मैले हजुरको चाहिँ के त भन्दाखेरि स्वरबाट चाहिँ मैले थाहा पाएँ, उहाँ सरलाई मैले चिनिहालेँ।
हजुर, ल thank you thank you. हजुर नमस्कार। हजुर हजुर सर,
दिलीप सरलाई पनि मैले फर्स्ट टाइम मैले भेट्न पाएँ, प्रत्यक्ष खुसी लाग्यो।
thank you sir. कहाँबाट तपाईँ घर चाहिँ?
ल, एकदम
हस्, thank you thank you, धन्यवाद धन्यवाद।
ओहो
ए
रातभरि ड्युटी बस्नु भएको छ, खाइ नखाइ जनताका लागि धेरै धन्यवाद छ है।
हजुर हजुर एकदमै सर, एकदमै सर, एकदमै सर।
प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, तपाईँहरूलाई सलाम छ है।
हजुर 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 धन्यवाद सर, धन्यवाद। हस् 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 हस्।
यहाँ कोरोना कतिको छ वरिपरि?
कोरोना यहाँनिर छ सर, कोरोना छ यहाँनिर। सामान्य रूपमा यो हाम्रो एरियामा पनि आइसकेको छ, तर यद्यपि चाहिँ व्याप्त रूपमा चाहिँ फैलिसकेको छैन। यहाँ लकडाउन छ यहाँनिर अहिले।
यसलाई नियन्त्रण गरौँ है
हाम्रो इन्ट्रा फाउन्डेसनबाट हजुर, हाम्रो इन्द्रेणी ग्रुपबाट तपाईँलाई चाहिँ हामी
हजुर,
साथीहरू सबैलाई।
यो यसो हजुरहरूलाई यो
यहाँ हेर्नु न
है प्लिज।
ल thank you sir. तपाईँहरूलाई।
हाम्रो कृष्ण कणेलजी
ए सर नमस्कार।
दिलीप रायमाझी हिरो, नमस्कार।
है। हजुर हस् हस्, thank you.
ठिक छ सर, ठिक छ। हस्, हजुरलाई धन्यवाद। यसरी नै अरू हाम्रो स्टाफहरूलाई पनि सहयोग गरिदिनु होला।
ल हस् दाइ हुन्छ।
ए हस्,
दिलीपजी, यसरी रातिमा हिँडेको याद कतिको छ?
धेरै छ दाइ। यो हामी प्रोग्रामको सिलसिलामा भयो, सुटिङको सिलसिलामा मैले त जीवनको धेरै समय चाहिँ मैले यो यसरी रातिको टुर गरेको छु। मेरो स्ट्रगल लाइफदेखि लिएर होइन, मेरो आधी जीवन त राति हिँडेरै कुद्यो, राति काम गरेर बित्यो होला जस्तो लाग्छ मलाई त।
अब हामी यो कलाकारितामा लाग्नेको, यात्रा गर्नेको त्यस्तै रहेछ जिन्दगी।
तपाईँसँग फेरि पनि एउटा टुर गर्ने मौका पाइयो। पोहोर यही बेलामा ठ्याक्कै कोरोनाको एउटा लहर चलेको थियो, त्यो बेलामा तपाईँसँग एउटा सहकार्य गर्ने मौका पाइयो। International Welfare Support Foundation of अमेरिकाको तर्फबाट एउटा प्रतिनिधित्व गरेर आउने मौका पाइयो होइन। यसपालि पनि यसरी आइएको छ हाम्रो रुद्र बानियाजीसँग, हाम्रो राम बानियाजीसँग होइन।
हाम्रो त यात्रा जहिले नै राति हुन्छ। विशेष गरी हाम्रो डिली सरले एउटा बिजनेस स्थापना गर्दादेखि नै यात्रा हाम्रो जहिले रातिकै हुन्छ। त्योभन्दा धेरै त अझै दिलीप सरलाई धेरै थाहा छ होइन दिलीप सर?
हजुर हजुर सर, एकदमै
दर्शक पनि दङ्ग पर्नुवाला, यी राति राति हिँड्ने मान्छे भेटिएछन् भनेर दिलीप रायमाझी, इन्द्रेणी।
हजुर। जो मान्छे निन्द्रा भन्छ, जो मान्छेले भोक भन्छ र जो मान्छे मैथुनको पछि लाग्छ नि, त्यो मान्छेले जिन्दगीमा चाहिँ प्रगति गर्दैन अरे क्या। यो ती चिन्ता चिजबाट चाहिँ होइन अलिकति उठेर अलिकति होइन लागि पऱ्यो भने चाहिँ बल्ल चाहिँ मान्छेले सफलता चुम्न पाउँछ अरे र समाजको लागि के गर्न मौका पाउँछ अरे भन्ने हाम्रो उद्देश्य, हाम्रो एउटा चाहिँ स्लोगन छ भनौँ न।
दर्शक पनि यतिखेर हामी वैशाख 24 गते पथरीमा आइपुगेका छौँ र पथरीमा हामी बिहानै आइपुग्यौँ। यसो दिउँसो उठेर हेर्दा पानी परिरहेको छैन, आजकल पनि बर्खा लागे जस्तो होइन।
दाजु, आज चाहिँ जोस हामीलाई यो पानीले चाहिँ शीतल दिएको छ, किन यो त्यसै पनि गर्मी ठाउँ हो होइन पथरी। आज हामीलाई चाहिँ त्यो फिल गर्न पाएको छैनौँ, एकदम गर्मी फिल गरिन्थ्यो जस्तो लागेको थियो, एकदम शीतल अनुभव भएको छ। राम्रो कामको लागि हिँडेको छौँ, मौसमले पनि हामीलाई साथ दिएको छ, यहाँको प्रत्येकको साथीभाइले पनि साथ दिनुभएको छ। अब यात्रा अझै बगाड जाउँ।
तर यहाँ त गाडी चलेको छ, आजसम्म लकडाउन निषेधाज्ञा रहन्छ होइन, पथरीमा आउँदा रहन्छ।
छैन छैन छैन, आजसम्म छैन यहाँ। कि आज राति 12 बजेबाट चाहिँ यहाँ पनि लकडाउन हुन्छ भन्ने सुनेका छौँ। हामी हेरौँ जहाँसम्म सक्छौँ, हामी यो पिपी चाहिँ बाँड्दै हिँड्नेछौँ।
हस् दर्शकवृन्द, यो मोरङ पथरीको सैलुन हो। आज वैशाख 24 गते 2018 सालमा यहाँ कोरोनाको त्यति प्रभाव रहन्छ र लकडाउन नहुन्जेलसम्म यहाँ सैलुन पनि टक्क खुलेका छन्। र दिलीप रायमाझी हिरो सबैभन्दा राम्रो भनेर दुनियाँले भनिराख्नु भएको छ, मैले त्यसमा अझ डबल राम्रो भनेको छु। उहाँ रूपले मात्र होइन, बानी व्यवहारले अझै राम्रो, त्यस कारण धेरै धेरै धन्यवाद। रुद्रजी, यति राम्रो तपाईँ कसरी हुनुभयो? जनता जान्न चाहन्छ।
यो चमक भनेको उहाँ हाम्रो दिदी हुनुहुन्छ
तपाईँ आफू जस्ती भयो भने अरूलाई कसरी चमक दिन तयार हुनुभयो?
त्यो त गर्न पऱ्यो नि सर, मेरो सेवा सुविधा दिनु पऱ्यो नि त मैले क्लाइन्टहरूलाई।
ल हेर्नुहोस् त दर्शकवृन्द, अरू आउने एक दिनका गेस्टलाई त यति राम्रो बनाउनुहुन्छ, आफ्नो श्रीमान झन् कस्तो बनाउनु भयो होला?
राम्रै हुनुहुन्छ।
Very good. दर्शकवृन्द, हामी यहाँ देखाइरहेका छौँ कति निराश हुने तपाईँलाई भनेर आज हिरो दिलीप रायमाझीसँगको यात्रा छ, गजब रमाइलो छ।
स्लोली जाऊ न, हो त्यसो गर्दा
त्यही चिज हो माथि लानु।
त्यही चाहिँ लानुपर्छ भन्दा नि यताउति लगाउ नगर।
दिदी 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 अलिक पछाडि छ नि त।
झापा ताराबारी दुर्गा मन्दिरमा हेर्नुहोस् त, यो विवाह पनि भएको रहेछ। विवाह पनि यसरी भित्रभित्र लकडाउनमा थोरै जन्ती आएर आफ्नो क्रियाकलाप अगाडि राख्नु भएको छ। यो महामारीमा पनि यो झापामा भ्रमणमा हामीले यो देखेको दृश्य। अमेरिका हेल्थ केयरको बिलिङ डिपार्टमा कार्यरत इन्ट्रा फाउन्डेसनको सक्रिय व्यक्तित्व आज इन्द्रा विश्वाको विवाह छ र बहिनीको विवाहमा गोडा धुनको लागि दाजु रुद्रबानी आउनु भएको छ र ज्वाइँलाई पनि हार्दिक हार्दिक सम्मान छ।
इन्द्रा।
आज कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एकदम खुसी लाग्यो, दाइहरूले सरप्राइज दिनुभयो, एकदमै धेरै खुसी छु मनबाट। त्यत्रो टाढाबाट यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु अनि सबैजनालाई पनि।
त्यत्रो अमेरिकामा बस्नुभएको आएर ठुलो धुमधाम पञ्चेबाजासहित बिहा गर्ने ढोको हुँदो होइन, कोरोनाले यस्तो गर्दाखेरि दुर्गा मन्दिरमा एकदम।
हजुर, त्यही त, त्यस्तै भइहाल्यो। अब समय र जस्तै परिस्थिति अनुसार सर्नु
मैले अहिले खुसी मात्रै सोचिरहेको छु, अहिले केही सोचेको छैन। हजुर हजुर हजुर,
तपाईँ त यहीँ बस्ने हो नि? यहीँ बस्ने, अब अमेरिकैतिर हो
अब लगभग बिस्तारै। हजुर हजुर,
होइन?
पूर्ण टिमहरू आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई कस्तो लागिरहेको छ?
एकदमै धेरै खुसी लागिरहेको छ है। हजुरहरू उहाँदेखि आइदिनु भएको छ, झन् धेरै खुसी खुसी मात्रै सोचिरहेको छु, अहिले केही सोचेको छैन।
अहिले सबभन्दा बढी के सोचिराख्नु भएको छ?
हजुर हजुर हजुर,
तपाईँ त यहीँ बस्ने हो नि? यहीँ बस्ने, अब अमेरिकैतिर हो।
अब लगभग बिस्तारै।
म एकदमै थ्याङ्कफुल छु हजुरहरू आइदिनु भयो, एउटा हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। Thank you so much. हाम्रो इन्द्रा बुनुको बेमा, ज्वाइँको बेमा उपस्थिति हुन पाइयो, एकदमै गर्वले छाती एकदमै उ भएको छ। यस्तो कोरोनाको माहौलमा हजुरहरू अब आइदिनु।
एकदम संस्कारी दाजुलाई हृदयदेखि सम्मान छ इन्द्रेणीका तर्फबाट। र हेर्नुहोस् त दर्शक बहिनी, कणेलले बिहामा गएछन् इन्द्रेणी भन्नु होला, हामी डिस्टेन्स मेन्टेन गरेर पछाडि पछाडि बस्नुपर्छ, 3-3 मिटर पर बस्नुहोस् है। यसरी हामीले विवाहमा पनि सरी सरी भएका छौँ। तपाईँलाई यति थोरै मान्छे भए बिहामा त पहिलोचोटि होला है।
कोरोना भएको त लगभग एक वर्ष भयो नि त।
बिचमा कतिवटा बिहामा जानुभयो?
धेरै बिहामा गएँ म, अनि यस्तो सानो बिहाहरूमा अब समय परिस्थिति अनुसार नै
ए अँ, सानो त होइन, ठुलै मान्छे थोरै।
अब यस्तै हो होइन। तपाईँहरूलाई बेला बेला एकदम शुभकामना छ। अब यही नै भनौँ, अब यहाँ आज चाहिँ एकदम राम्रो होस्, तपाईँको जीवन सफल रहोस्, त्यही नै शुभकामना।
धेरै धन्यवाद छ है इन्द्रा बहिनी। तपाईँहरू सामाजिक सेवामा काम गर्ने, एकदम इन्ट्रा फाउन्डेसनले संसारभरि सेवा गर्ने, भुटनेज क्याम्पदेखि सबै ठाउँमा, त्यो भएर पनि इन्द्रेणी सेवामा लीन भएका व्यक्तिहरूको विवाहमा पनि टक्क सरिक भएर शुभकामना दिएको। तपाईँ दुईजनाको विवाह सयौँ वर्षसम्म असाध्यै राम्रो सीताको जस्तो होस्, सीताएको पुगोस्। श्रीमानले केही दिन खोज्दा बुढीलाई पनि दिउँ दिउँ जस्तो, बुढीले केही दिउँ दिउँ भन्दा ओहो मैले पनि ल्याउँ ल्याउँ र दिउँ दिउँ जस्तो, यस्तो खालको चाहना आओस्। तपाईँहरूलाई कमाइराख्ने, दुईजना बुढाबुढी संसारसँग मिलेर रमाइराख्ने शक्ति दुर्गा माताले दिउन्, यही छ शुभकामना।
धन्यवाद।
सेनिटाइजर छ है, यसो हात
यो त झन् ठुलो गिफ्ट हो नि त अहिलेको त झन्।
सेनिटाइजर छ। बहिनी आज कस्तो लागिरहेको छ?
हजुर, आज आफ्नो भदैको बिहे एकदमै रमाइलो लागिरहेछ।
भदैको हो, आफ्नो बिहा भयो कि नै?
हजुर, छैन अहिलेसम्म।
यस्तो कोरोना बेलामा बिहा गर्नु मन लाग्छ कि लाग्छ?
ए छैन लागेको, कहाँ लाग्नु कोरोनाको बेला छैन, म बिहे नै नगर्ने।
होइन, भाग्यमानीको बिहा लकडाउनमा हुन्छ, अभागीको बिहा भूकम्प आएर हुन्छ भन्छ नि।
मेरो त्यो दुइटैमा भएको छैन अहिलेसम्म।
हो है।
हजुर, हेर्छु म।
इन्द्रेणी हेर्नुहुन्छ?
हजुर हेर्छु।
तपाईँ अमेरिका बस्ने हो?
होइन, म यतै बस्ने, दमकै बस्ने हो।
कहाँ?
हजुर हजुर।
दमक हो? हे अमेरिका होइन हजुर बहिनी बस्ने दमक, दमक बस्ने मायालुको अनुहारमा चमक।
आउँदैन त मलाई त, आउँदैन त।
आउँदैन?
यसो दोहोरी त आउँदैन मलाई।
के गर्न आउँछ त?
मलाई नाच्न गाउन चाहिँ आउँछ, तर दोहोरी चाहिँ गाउन।
ल एउटा गीत गाइदिनुहोस् त, दिलीप रायमाझीलाई साँच्ची राखेर गाइदिनुहोस् न।
दिलीप रायमाझी त मेरो एकदम होइन, अब के भन्नु, म सानैदेखि धेरै मनपर्ने बेस्ट हिरो होइन, एकदमै धेरै राम्रो लाग्छ।
मेरो एकदम भनेर त्यस्तो त हो।
मैले फिल्म पनि उहाँको सबसेभन्दा सुरुमा फिल्मै उहाँको हेरेको, अनि उहाँको एक्टहरू धेरै राम्रो लाग्छ। जस एकदम
ल उहाँले गरेको एक्सन मध्ये सबभन्दा तपाईँलाई मन परेको एक्सन कुन हो? ल कति सम्झिनु भएको रहेछ?
मैले सबसेभन्दा मन परेको चाहिँ त्यो के भन्छ, फर्स्ट टाइम यसरी फेस हुँदाखेरि डरैले आएन मलाई भन्नु।
ए तपाईँलाई डर पनि लागेको छ अलिअलि?
लागिरहेछ अलिअलि।
फेरि कसको फोन आयो उसको डरला त होइन नि?
होइन होइन होइन, छैन, त्यस्तो डर लाग्ने मान्छे छैन।
ए ल ठिक छ ठिक। दर्शक पनि यसो यो कोरोनाको बेलामा हामीले जिस्किएर हाँसी मजाक मात्र गरेको। नमस्कार, यहाँको शुभ नाम?
मनबहादुर लुहार, अमेरिका ओहायो स्टेटबाट।
हजुर, घर कहाँ नि? ओहायोमा बस्नुहुन्छ?
हजुर, ओहायो रिनेसबर्गमा बस्छु म।
हजुर हजुर।
यहाँ बहिनीको विवाहको लागि आएको थिएँ इन्द्र।
इन्द्राको बिहामा आउनुभयो?
हजुर, यसै सन्दर्भमा हजुरहरूसँग भेटघाट भयो है।
हजुर
यो हाम्रो एकदम ठुलो अहोभाग्य हो।
हजुर।
अलिकति रकम थियो, त्यही भएर हजुरलाई इन्द्रेणी प्रोग्राम मार्फत चाहिँ अब त्यहाँको जो पनि अब निडी पिपल हुनुहुन्छ सहयोग उहाँहरूलाई, हजुर, उहाँहरूलाई चाहिँ केही सहयोग गर्न मन लागिरहेको छ है त।
दुखी गरिबहरू, अप्ठ्यारोमा परेकाहरू। हस् हस्। मनबहादुर लोहार ओहायो रेनिसबर्गमा बस्नुहुन्छ। उहाँ इन्द्रा बहिनीको विवाहमा आउनुभएको। इन्द्रेणी कार्यक्रमको स्टुडियोको लागि 2000 र 48,000 दुःख पीडामा परेकाको लागि दिनुहोला भन्नुहुन्छ। इन्द्रेणी जहाँ दुःखी पीडित पनि त्यहाँ, इन्द्रेणी जहाँ दिने भगवान रूपी आत्माहरू पनि त्यहाँ। कार्यक्रम इन्द्रेणीको विशेषता यही छ। धेरै धेरै धन्यवाद छ। हेर्नुहोस् त नेपालका घर बस्ती आँगनहरू कति सरसफाइ, कति चिटिक्क छन्। तराईमा पानी परिराख्यो भने शीतलता पनि त्यस्तै हुँदो रहेछ, पिपलका बुट्टाहरू पनि त्यस्तै छन्। रमाइलो छैन दिलीपजी
एकदमै मलाई चाहिँ तराईको हावापानी साह्रै मनपर्ने क्या। पहाडको आफ्नै मजा छ, यो तराईको आफ्नै अर्कै मजा छ यहाँको क्या। यो तराई घुम्दाखेरि जसमा चाहिँ एकदमै आनन्द फिल गर्छु। त्यहाँमाथि अहिले चाहिँ पानी परेकोले गर्दा चिसो हावा, आह, शब्द छैनन् मसँग यो बयान गर्नको लागि।
यसको बयान गर्नलाई? अनि रुद्रजी तपाईँ त झन् आनन्दित हुनुहुन्छ। अमेरिका यस्तो छ कि अर्कै छ?
म अब 21 वर्ष झापामा बसेको मान्छे होइन, यो खेतबारी आली तासेको मान्छे मैले। एकदमै मलाई त अमेरिका भन्दा पनि मलाई त नेपाल यति सुन्दर लाग्छ, यति सुन्दर लाग्छ। हरियाली सबै थोक हरेक कुरा ताजा खान पाइन्छ। म त एकदमै एकदमै आभारी छु यो कुरामा।
उहाँ यत्रा खेतबारीका फाँटहरू देख्नुहुन्छ कि नै अमेरिकामा?
एकदमै देखिन्छ, तर अब त्यहाँ चाहिँ सबै थोक भनौँ न एउटा मिसिनले गर्छ प्रायः जस्तो कति कामहरू चाहिँ मान्छेले भन्दा पनि एउटा।
तर यहाँ चाहिँ अब मान्छेले नै गर्नुहुन्छ, एकदमै खुसी लाग्छ मलाई पनि यो देखेर चाहिँ गरौँ गरौँ लाग्छ। ती पहिला गरेका कुराहरू चाहिँ अब बिर्सिसकियो, तर त्यसलाई सम्झनाको याद एकदमै आइरहन्छ।
दर्शकवृन्द, हामी बेलडाङ्गी रिफ्युजी क्याम्पमा पसेका छौँ। यो भोटनिज क्याम्प हो। बेलडाङ्गी 1 2 3 तीनवटा क्याम्पमा रहेका हजारौँ हजार व्यक्तिहरूमध्ये केही मात्र बाँकी रहेर सम्पूर्ण कोही संसारका अमेरिका, अस्ट्रेलिया, फिनल्यान्ड लगायतका देशहरूमा स्थानान्तरण गरिएको छ। भुटनिज क्याम्पमा निरीक्षणका लागि हिँडिरहेका छौँ। सुनसान छ यहाँ लकडाउनको बेलामा। बेलडाङ्गी स्थित भुटनिज क्याम्पमा धेरै वर्ष पहिला हिँड्नु, अहिले हिँड्दा कस्तो अनुभूति भइरहेको छ?
एकदमै मलाई 21 वर्षको याद आइरहेको छ पुरै। यसरी नै हिँडिन्थ्यो, यसरी नै गरिन्थ्यो, यही घर हो, यहीँ यस्तै ठाउँमा बसेर गएको हो। म कहिले पनि बिर्सिन्न यस्तो कुराहरू। र लगायत हाम्रो डिल्ली दाईको टिम, डिल्ली दाई, हामी कसैले पनि यो कहिले पनि बिर्सिनेवाला छैनौँ।
दर्शकवृन्द, इन्द्रेणी कार्यक्रम पटक पटक आउँछ। यस्ता शिविरहरूमा नेपालका हरेक बस्ती बस्तीमा हामी पुग्दछौँ र वास्तविकता देखाउँछौँ। आमै नमस्कार, नाम के हो?
नमस्कार, तुलसीमाया दुलाल।
तुलसी माया दुलाल। केही समस्याहरू छन्?
समस्या त घर लड्न आँटो, बाङ्गो भइसक्यो, अब राति नै ओछ्याने बा राति नै मारिदिन्छ। अब गर्नु त सक्दिनँ, एउटा छोरो छ।
श्रीमान हुनुहुन्न?
श्रीमान हुनुहुन्न, अहिले 5 वर्ष भयो खसेको।
ए, तपाईँका आफन्त अमेरिकातिर कतै हुनुहुन्छ कि नै?
अमेरिका छन् आफ्ना मान्छे, त्यति याद गर्दैनन्।
रातभरि सुत्नै गाह्रो हुन्छ मलाई भन्नुहुन्छ, के हो कुरो?
यो चाहिँ अब उहाँहरू एकदमै समस्यामै हुनुहुन्छ होइन, तर पनि हामीलाई चाहिँ संस्थागत रूपमा चाहिँ अब जुन सहयोगहरू गरिराखेको थियो यस्तो घरहरूको लागि चाहिँ अब चाहिँ हामीले गर्न नसक्ने अवस्था भयो, हामी बिदा लिएर जाँदैछौँ भनेर युएनएचसीआर र एलडब्लुएफले चाहिँ भनिसकेको हुँदाखेरि चाहिँ हामीलाई एकदमै अप्ठ्यारो छ। अब यो बारेमा पनि कुरा चाहिँ गर्नुपर्ने हो, तर सबै कुराहरू हजुरहरूलाई नै बिसाइराख्नु पनि अप्ठ्यारो भएकोले गर्दा, किनभने हाम्रो अहिले पनि लगभग लगभग 400-500 घर चाहिँ बनिनु बाँकी छ अझै पनि यस्तो जोखिममा परेको व्यक्तित्वहरूको।
यी घर कहिले लड्छन् थाहा छैन होइन?
हजुर हजुर, त्यस्तै छ अवस्थाहरू चाहिँ छ।
यहाँ तपाईँ बस्नुभयो नि, घुम्नुभयो, के पाउनुभयो?
अब पहिलेको तुलनामा र अहिले त धेरै फरक पाइयो। अब अहिले जनताहरू छैनन्।
उहाँ कहाँ बस्नुहुन्छ?
America, South Dakota.
South Dakota. तपाईँ दिल्ली अधिकारी चिन्नुहुन्छ?
चिन्छु, दिल्ली अधिकारीले यस्तै लकडाउनको टाइममा खानेकुराहरू ल्याएर बाँड्नुहुन्छ, हामी चिन्छौँ, सबैजनाले चिन्छौँ, एकजना मात्रै हाम्रो सारा हाम्रा बुढाबुढीहरू हामी सबैले चिन्छौँ दिल्ली अधिकारीलाई। र अहिले पनि अब यस्तो यो लकडाउन हुँदैछ, अब खाना हामीहरूलाई धेरै गाह्रो हुन्छ र पहिला जस्तै सहयोग होस्, हामीहरूलाई पनि खाने पदार्थ आओस् भन्ने हाम्रो एकदमै धारणा छ।
कस्तो अनुभव भएको छ यो लकडाउन?
मन चिसो चिसो हुँदै यसो बस्नुपर्छ। यस्तै लकडाउनमा अलिकति बाहिर हिँड्दाखेरि अलिकति डरमर्दो गरेर हिँड्नुपर्छ, आफ्नो जिउ आफैले जोगाउनुपर्छ।
दिल्ली अधिकारी चिन्नुभयो?
चिनेको हो। उहाँले धेरै सहयोग गर्नुभएको थियो पहिला लकडाउनमा हामीलाई, फेरि पनि यसो सहयोग गरिदिए चाहिँ धेरै राम्रो हुने थियो हामीलाई।
दर्शकवृन्द, हामी भुटनिज क्याम्पमा हिँडिरहेका छौँ। यतिखेर लकडाउनको बेलामा भुटनिज क्याम्पमा कुनै पनि अप्ठ्यारो दुःख नपरोस् भनेर हामी यहाँका वास्तविकता देखाउन आइरहेका छौँ। नमस्कार नमस्कार। अहिले कोरोना भन्छ, नछोई भन्छ, ढोक गरेँ है।
अनि ल ल, सन्चै छु।
सन्चै छ नि ज्यानलाई? इन्टरनेसनल होम केयरले 50,000 मार्क्स ल्याइदिएको छ, ऊ सचिवलाई दिइसक्यो।
हजुर
अब दुई चारवटा मार्क्स आइपुग्छन् घर होइन?
हजुर,
अनि के भन्नुहुन्छ, कस्तो छ त?
सन्चै छु।
कति वर्ष कि हुनुभयो?
म 80।
80। ल, तपाईँलाई भत्ता आउने भयो। अब यहाँ नामसाम टिपिया छन् कि नै?
टिप्दैछु, पत्नीले टिपेर लाँदैछु।
ए, पत्नीले टिपिया छन्, उसो भए भत्ता पाइने भयो होइन?
हजुर, पाइन्छ होला अब।
पोहोर चामल पठाएको थिएँ नि दिल्ली अधिकारीहरू, त्यो रुद्रपानीहरूको टिम हो त्यो टोलीले।
हजुर हजुर हजुर।
अब तपाईँहरूलाई भत्ता पनि दिने भयो, बाँचुन्जेललाई हो।
ए हजुर,
त्यस कारण बाँच्न पऱ्यो नि त 100 वर्ष त। त्यस कारण बाहिर हिँड्नु भएन, कोरोना लाउनु भएन।
बाँच्नु पऱ्यो भन्नु आशीर्वाद लागोस्। कहाँ देख्छु होला भन्दै थिएँ, मैले नै देखेँ त बिचरा।
मैले त अर्जुन धारा पनि घुमाउनु लगेको छ नि उहाँहरूलाई है।
गएको गएको हजुर,
छोरीको फोन आएछ कि नै?
आउँछ त, आइहाल्छ।
कहिले आएको थियो? कहिले आएको थियो?
अघि बिहान पनि बोलेको,
अनि ज्वाइँको आउँछ कि नै?
आउँछ है।
ज्वाइँलाई सन्चो भयो?
सन्चो भयो त। अबै काइँला लोकेर राम्रो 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 राम्रो।
कहीँ
हामी सँगै बसेको यो नानीहरू यस्तो थियो, हे भगवान्
अनि उहाँको म छोरा हो, थाहा छ कि नै?
के भएछ?
हो नि तपाईँ छोरा।
म त सधैँ आउँदा यहीँ बस्छु,
बोजू, हाम्रो डिल्ली दाजु क्या, डिल्ली अधिकारी दाई टिमाईको सचिव हुनुहुन्थ्यो नि, उहाँले तपाईँहरूको लागि भनेर फाउन्डेसनबाट सबैजनालाई 80 वर्षभन्दा माथिका हजुरहरू जस्तो हुनुहुन्छ उहाँहरूको लागि वृद्ध भत्ता दिने योजना गरेर चाहिँ हामी आएको छौँ यहाँ।
हजुर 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 अँ हजुर हजुर अँ सर
हामीलाई चाहिँ डिल्ली दाईले पठाउनु भएको, तपाईँहरूलाई चाहिँ सेवा गर्नुपर्छ भन्ने हिसाबले पठाउनु भएको होइन।
हजुर हजुर हजुर
अनि उहाँ पनि हामी अमेरिकामा पनि तपाईँहरू जस्तैलाई सेवा गर्छौँ हामी।
हजुर हो।
सबभन्दा पहिला इन्द्रेणीलाई उहाँको छोरी
हजुर।
अँ माइली माइली
पूर्णाले, माइलीले इन्द्रेणी टिमै उहाँबाट यहाँ पठाउनु भएको, सबभन्दा बढी इन्द्रेणीलाई पैसा प्रत्येक महिनै पछि पठाउने उहाँहरू हो।
ओ my God, हाम्रो गाउँले हो नि सर, भुटान
हजुर
हामी एउटै
पनि एउटै हो,
हजुर
एउटै बारी सिमाना
क्याम्पमा पनि हामी टिमाई क्याम्पमा पनि एउटै हो।
हो त।
हजुर।
त्यही भएर बोजूलाई भेट्यो, एकदमै खुसी लाग्यो बोजू।
खुसी लाग्यो, म पनि खुसी लाग्यो है।
आजकल इन्द्रेणी हेर्न पाउनु भएन टिभीमा, किन नलगाइदिएको?
अँ छैन छैन,
खै त्यो च्यानलमा आउँदैन।
हिमालय टिभीमा हेर्नु पर्यो नि त। हिमालय टिभीमा आमा बेलुका 6 देखि 7, राति 10:30 देखि 11:30, बिहान 5 देखि 6, दिउँसो 12 देखि 1 आउँछ है त।
आउँदै आउँदैन। अँ साह्रो मनपर्छ साह्रो, हेरिरहन्छु हेरिरहन्छु हेरिरहन्छु।
साह्रै मनपर्छ इन्द्रेणी है।
म तपाईँको पनि नाति केटो होइन, सँगै थियौँ होइन, तपाईँलाई देख्न पाइयो, खुसी लाग्यो।
नाति हो नानी, हो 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 हो। खुसी, मलाई पनि साह्रै खुसी लाग्यो, साह्रै
यो बोजूलाई हाम्रो इन्द्रेणी टिमको तर्फबाट बोजूलाई यो हजुरले दिनुहोस् न सर, यो
ए रु 5000।
साह्रै खुसी लाग्यो।
5000 रुपियाँ।
ए लाउनुहोस् है त, एकदम गर्नु होला, बाहिर नजानु होला।
ल ल ल, नानी ठुलो होस् है, नानी ठुलो
ल हवस्, हुन्छ बोजू,
हस्,
राम्रो होस्।
बाहिर कहीँ ननिस्किनु, मास्क चाहिँ लगाइराख्नुपर्छ है।
ल ल ल ल।
कतिमा पढ्छौ?
थ्रीमा।
तिम्रो नाम के रे?
प्रश्न रिमाल।
रिमाल। क्लास 3 मा पढ्छौ?
अँ।
कुन रे स्कुलको नाम?
चुलाचुली।
चुलाचुलीमा नि अहिले हाम्रो टिचरहरू हायर गरेका छन्, टिचरहरूले पढाउनुहुन्छ उहाँ मजाले, राम्रो छ पढाइ।
अँ। अँ। अँ।
अनि यहाँ केले गाडीले लान्छ कि केले लान्छ तिमीहरूलाई?
हिँडेर जान्छौँ हामी।
हिँडेर जान्छौ है?
अँ।
कति लामो छ बाटो?
आधी घन्टा लाग्छ।
आधी घन्टा लाग्छ उहाँ पुग्नलाई?
अँ।
ओ my God,
first भइन्छ नि गाडी दियो भने त पक्का।
अँ। अँ।
अहिले उहाँहरूले इन्ट्रा फाउन्डेसनले दिएका मास्टर कतिको तगडा छन्?
टकराइछन्।
तगडै छन्।
अँ।
राम्रो छन्। को को हुनुहुन्छ?
अँ। मिसहरू सरहरू हुनुहुन्छ।
ए अँ, ए ठिक छ।
अँ।
अरू केही छैन त्यस्तो? तपाईँको त्यही मात्रै समस्या हो?
ए डिप्रेसनको औषधि खानुहुन्छ?
तपाईँको कहाँ क्र्याक भएको यो सबैपट्टि कि कुन यो साइडमा हो?
हो, त्यो साइडमा।
यो यहाँ असर यो छ नि पुरै।
हजुर, यो यहाँ मेरो डन्डामा अनि यो साइडमा।
ए हो त रहेछ त। म पनि युवासबाटै आएको हो। हाम्रो दिल्ली अधिकारीज्यू International Welfare and Support Foundation of America भन्ने हाम्रो नन प्रफिट अर्गनाइजेसन छ। दिल्ली अधिकारी भनेको चाहिँ पहिला हाम्रो टिमाईमा क्याम्प सचिव गर्नुहुन्थ्यो होइन, उहाँले होम केयर खुलाउनु भएको छ, डे केयर खुलाउनु भएको छ होइन, नन प्रफिट अर्गनाइजेसन छ। त्यो नन प्रफिट अर्गनाइजेसनबाट चाहिँ यहाँ बेलडाङ्गी क्याम्प र पथरी क्याम्पमा 80 वर्षदेखि माथिका जति पनि वृद्ध वृद्ध मम्मी बाबालाई होइन, अनि हजुरहरू जस्तो यस्तो डिसाबिलिटी हुनुहुन्छ तपाईँ, यस्तोहरूलाई चाहिँ हामीले एसेसमेन्ट गरेर तपाईँ त्यसमा क्वालिफाइड हुनुहुन्छ हुनुहुन्न होइन, त्यसलाई चाहिँ हामीले इभ्यालुएसन गरेर होइन, अनि हाम्रो उहाँ युवासमा हामी पठाउँछौँ। चाँडोभन्दा चाँडो हामीले भत्ता उपलब्ध गराउन खोजिरहेको छौँ क्या।
दर्शक यतिखेर बेलडाङ्गी सिवान 11 नम्बरमा हामी आएका छौँ र बुढी आमा हुनुहुन्छ, पाइपद्वारा श्वास प्रश्वास लिइराख्नु भएको छ। उहाँ निकै बिरामी हुनुहुन्छ र अर्की पनि बुढी आमा हुनुहुन्छ। नाम के हो तपाईँको?
मेरो धनकुमारी सुब्बा हो।
धनकुमारी सुब्बा।
हजुर, मेरो चाहिँ सासुहरू हो।
आमा को त?
आमापट्टि सासूहरू पनि दिदीबहिनी, ससुराहरू पनि दाजुभाइ हो।
ए उहाँलाई के भन्नुहुन्छ तपाईँ?
मेरो त छ्यामा भन्छु।
छ्यामा। के भएको उहाँलाई?
खै अब हस्पिटल म पनि अब दमको रोगी छु होइन, म कुद्नु सक्दिनँ। यहाँ ससुरा हुनुहुन्थ्यो, अहिले जानुभयो नि बजार। खै के भएको अब यो भएको भनेर चाहिँ भनेको छैन।
कति वर्षको हुनुभयो?
64।
उहाँ बिराम भएको चाहिँ लगभग 3-4 महिनादेखि नै थाहा पाइरहेको, अलिक सिकिस्त भएको चाहिँ त्योभन्दा अगाडिदेखि नै बिरामी चाहिँ हो।
जस्तै उहाँ यस्तो बिरामी हुनुहुन्छ, उहाँहरूलाई यो अस्पताल लाने ओर्ने तपाईँहरूले के मिलाउनु भएको छ चाँजो पाँजो?
अब यो चाहिँ अहिलेसम्म चाहिँ अब घर परिवारले नै गरिराख्नु भएको छ होइन, हामीले पनि आफ्नो ठाउँबाट खासै केही गर्न सकेको छैन। त्यही भएर पनि विशेष अब हजुरहरूसँग चाहिँ अब यो एउटा परेको बेलामा हजुर आइपुग्नु भएको बेलामा चाहिँ हामीले यस्तो खालको एउटा सिभियर केसहरू पनि देखाउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले लिएर आएको छ।
हिममाया राई बेलडाङ्गी C1 11, उहाँ यति बिरामी हुनुहुँदो रहेछ, क्याम्पभित्र कति गाह्रो हुन्छ, उहाँहरूलाई खर्च पर्च कसले हेर्छ?
अब अहिलेसम्म चाहिँ छोरीहरूले नै हेर्छ अमेरिका।
कहाँ छन् छोरीहरू? अमेरिका छन्? ए हेरिराख्नु भएको छ, ल ठिक छ। आमा 8000 दिएको छ है, उपचार गर्नु होला। नमस्कार नमस्कार। नाम के हो बा?
धनबहादुर।
कति वर्षको हुनुभयो?
84 वर्ष।
दर्शक यी यसरी 80 वर्ष नआएका बाबाहरूलाई इन्ट्रा फाउन्डेसनले वृद्ध भत्ता दिनको लागि बाँचुन्जेल यसरी डाइरेक्टर हाम्रो रुद्र बानियाले भर्दै हुनुहुन्छ। कति वर्षको हुनुभयो?
73 वर्षमा आँखा पटक्कै देख्नुहुन्न? आँखा एकदम कमजोरी, मेरो एकदम साह्रै कमजोरी। ठ्याम्मै देख्नुहुन्न?
फर्स्ट नेम लास्ट नेम भइहाल्यो, क्याम्प कुन हो थाहा हुनुपर्छ, सेक्टर थाहा हुनुपर्छ, हट नम्बर कति हो, अनि उहाँहरूलाई चाहिँ कसले टेक केयर गर्छ, लिगल रिप्रेजेन्टेटिभ को हो, फोन नम्बर चाहिन्छ, कन्ट्र्याक्ट इमर्जेन्सी कन्ट्र्याक्ट नम्बर चाहिन्छ, लिस्ट अफ डायग्नोस भनेको छ, उहाँको बिमारहरू के के छ, मेडिकेसन लिस्टहरू, दबाईहरू के के खानुहुन्छ उहाँहरूले होइन। अनि तपाईँको अब जस्तै यसमा चाहिँ अब उहाँहरूको जुन रिक्सहरू केही कुराहरू छ कि छैन होइन, have you ever experience following problem checklist, अब के बिमार छ त्यो सबै चेकलिस्ट गर्नु पऱ्यो होइन। चाहिँ उहाँहरूको भिजनको आँखाको समस्या भन्नुभयो, हियरिङको समस्या होइन, मोबिलिटीमा अब कस्तो छ, हिँड्न सक्नुहुन्छ हुन्न, व्हिल चेयर चाहिन्छ कि वाकर चाहिन्छ कि केन चाहिन्छ कि, त्यसको टिक गर्नुपर्छ होइन। आर्म फङ्सन भनेको अब जस्तै आर्महरूमा चल्छ चल्दैन, फुल्ली चल्छ कि एउटा मात्रै चल्छ कि दुईवटा चल्छ कि त्यो चाहिन्छ, ह्यान्ड हातहरू चल्छ कि चल्दैन, खुट्टाहरू चल्छ कि चल्दैन होइन, यी कुराहरू सबै भर्नुपर्छ। यो नभरिकन चाहिँ एप्रुभै हुनुहुन्न उहाँहरू, यो लिगल हो क्या।
ल यता हेर्नुहोस् त, राम बानियाजी, उहाँले वृद्ध भत्ता पाउने त इन्ट्रा फाउन्डेसनबाट ग्यारेन्टी भइहाल्यो, तर पनि सबैको यसरी जुन छ नि तपाईँहरूले यहाँबाट कतिजनाको हुन्छ, तत्काल एक हप्ताभित्र अमेरिका दिल्ली अधिकारीको कार्यकक्षमा पुर्याइदिनुहोस् है त।
भयो
हुन्छ सर, यो 2 दिनभित्रमा यस्तो यो 80 एबभको चाहिँ हामीसँग बेलडाङ्गीले सेन्सस स्लिप र आइडी कार्ड अनि नाम लिस्टहरू सबै दिइसक्नु भएको छ, हामीसँगै छ।
अब
यो चाहिँ हामीले भर्न सक्छौँ।
यो छ,
हो 2 दिनका तपाईँले पठाउनुहुन्छ।
हो सर।
सर यो मैले चाहिँ भेरिफाइड गरिसकेको छु, एबभ 80को मलाई आइडी भएको छ, अनि उहाँहरूको सेन्सस स्लिपहरू सबै भएको छ, त्यसको लागि एसेसमेन्ट म गर्छु होइन, त्यो क्वालिफाइड हुने कुरा हो। अन्डर 80 हुनुहुन्छ, अन्डर 80को लागि चाहिँ हामीले गएर एसेसमेन्ट गर्नैपर्छ। अब कोभिडको बेला महामारी त छ, त्यसलाई पनि आफै बचिएर उहाँहरूलाई पनि बचाएर चाहिँ सोसल डिस्टेन्स मेन्टेन गरेर चाहिँ होइन यो एसेसमेन्ट चाहिँ गर्नैपर्छ सर।
इन्ट्रा फाउन्डेसनले 80 नायकलाई वृद्ध भत्ताको व्यवस्था गर्दैछ र त्यसका लागि हामी यहाँ के छ कस्तो छ भनेर बुझ्न आएका छौँ। तपाईँ नाम के हो?
कृष्णबहादुर घले।
कृष्णबहादुर घले।
हजुर, मेरो यही बिवान हो, पहिले भुटान हो, कुलकुले काली खोला।
घर कहाँ हो? पहिला भुटान कहाँ? कुलकुले काली खोला हो। दर्शकवृन्द, खुट्टा जति हिँड्दा ठोकिएर यस्तो रगताम्य भएका छन्। यी यस्ता नागरिकलाई सहयोग गर्ने सबैलाई हृदयदेखि धेरै धेरै सलाम गर्छु इन्ट्रा फाउन्डेसनलाई। तपाईँको यहाँ स्याहार सम्भार गर्ने को छ?
ऊ भाइ मात्रै।
तपाईँको आफ्नै भाइ?
हजुर, हामी बडाबाबुको छोरा।
बडाबाबुको छोरा। तपाईँको आफ्नै मान्छे को छ यहाँ?
कोही छैन, सबै विदेश।
कहाँ हुनुहुन्छ?
खै अमेरिका हो हुनु चाहिँ, अब कुन कुन स्टेट हो
सहयोग गर्नुहुन्छ कि नै?
गर्दैछ कहिले कहिले चाहिँ।
अहिले तपाईँलाई के भएको हो थाहा छ?
खै मलाई केही थाहा छैन, खै गर्नु केही गरेको छैन, कहीँ लडेको पनि छैन, पछारेको पनि छैन।
के गरेर यस्तो भएको? आफै यस्तो हुँदै आएको हो?
हजुर,
कति वर्ष भयो?
यो त 2-3 महिना हुँदैछ।
जम्मै 2-3 महिना?
हजुर, तर चाहिँ यो तल पैताला पोलेको अलिअलि चिलाउने चाहिँ वर्ष दिनै भयो।
अनि अस्पताल जानुभएको छ कि नै?
गएँ, 3 खेप गएछु।
कहाँ जानुभयो? के भन्छन् डाक्टरले?
खै के भन्छ र, दबाई दिन्छ।
उहाँको बेहालको जिन्दगी रहेछ। कृष्णबहादुर घले, कुलु काले खोला भुटान। अहिले यहाँ B132का कृष्णबहादुर घलेलाई म दाइ यस्तो बेला धेरै बिरामी हुनुहुँदो रहेछ होइन, लकडाउन छ, तपाईँले औषधि खानु होला मन लागेको कुरा, तपाईँ यति बिरामी छ, यो 5000 दिएँ है त मैले। नाम के हो?
हाङमा सुब्बा।
हाङमाया सुब्बा। कति वर्ष के हुनुभयो?
म त अब मर्ने बेला भएको, 80 र 6 वर्ष पुगेँ अरे अनि।
86 वर्षको। अनि पहिला भुटान घर कहाँ हो?
भोटाङ टेन्डु हो, टेन्डु।
भुटान टेन्डु। तपाईँ कहाँ जन्मिएको?
टेन्डु।
तपाईँको मावली कहाँ हो?
माउली मेरो उता।
सेनिटाइजर पनि लाउनुहोस् है, हातमा दल्नु होला। दर्शकवृन्द, यसरी सोधी सोधी उसको रोग के छ, दीर्घकालीन रोग के हो, कस्तो हो, यी सबै चिज सोधेर सम्पूर्ण चिज फारममा भरेपछि बल्ल यो फारम अमेरिका पुगेपछि त्यहाँबाट डिसिजन गरेर कतिजनालाई दिने, कस्ता खालका बिरामीलाई यो भत्ता व्यवस्थापन गर्ने, यही कुरा होइन।
हजुर सर, यही हो। विशेष गरी हाम्रो यहाँ सर हुनुहुन्छ तारा सर, तारा सर चाहिँ हाम्रो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको चाहिँ उहाँ टिचर हुनुहुन्छ, जहाँ चाहिँ अहिले ढुकुरपानीमा जुन बेलडाङ्गी क्याम्पमा स्कुलै नभएको अवस्थामा हाम्रो विद्यार्थीहरू चाहिँ क्यारिटास नेपालले चाहिँ भनौँ न पढाउन नसक्दै गर्दाखेरिको अवस्था, उथलपुथल भएको अवस्थामा चाहिँ क्यारिटास नेपाल थ्रुबाट चाहिँ नेपाली मिडियममा भर्ती हुनुभएको रहेछ हाम्रो जति पनि विद्यार्थीहरू। र यहाँ इङ्ग्लिस मिडियम क्यारिटास नेपालले इङ्ग्लिस मिडियम पढाइरहेको विद्यार्थीहरूलाई एकैचोटि नेपाली मिडियममा लाँदाखेरि एकदमै गाह्रो भएकोले गर्दाखेरि यहाँ बेलडाङ्गी क्याम्प सिएमसीबाट चाहिँ सचिव मार्फतबाट हामीलाई निवेदन आएको थियो, विशेष गरी हाम्रो डिल्ली सरलाई। त्यो आउँदै गर्दा डिल्ली सरले एउटा एजुकेसन मस्ट it important भनेर चाहिँ डिल्ली सरले सोझै स्वीकार गरेर हाम्रो अहिलेको हालमा सरलाई हायर गर्नुभएको छ। हाम्रो 10 तारिक 11 तारिक उहाँ मिटिङ छ। अर्को महिनादेखि क्वालिफाइड हुने मान्छेहरूले मेबी मलाई लाग्छ 100% म स्योर छुइनँ, अर्को महिनादेखि चाहिँ हामीले यो भत्ता, वृद्ध भत्ता, यो रोगी भत्ताहरू चाहिँ हामीले वितरण गर्छौँ भन्ने पूर्ण आशा लागेको छ मलाई।
यहाँ यसरी भइराखेको छ। अब हामी यहाँबाट अर्को ठाउँमा जानुपर्ने हुन्छ। यी प्रत्येक 80 वर्ष नआएका बुढाबुढी बुवा आमा कहाँ र डिसेबल जति बिरामी जति छन् तिनीहरू कहाँ यस्तै कन्भर्सेसन गर्दै गर्दै यो फर्म भर्ने कार्यक्रम जारी छ। अप्ठ्यारोमा परेकाले साथ सपोर्ट पाउनुहुनेछ। इन्ट्रा फाउन्डेसनलाई इन्द्रेणीको सलाम, दिल्ली अधिकारी एन्ड उहाँको सिङ्गो टिमलाई। आज हामी आइपुग्यौँ, के भन्नुहुन्छ?
धन्यवाद। हजुरहरूले आजसम्म साथ दिनुभएको र सहयोग गरिदिनु भएको म यतिको चाहिँ पारेकी छु। गर्दै भन्दै जति पनि विदेश गएको सङ्घ संस्थाहरू लगायतदेखि लगेर सम्पूर्ण यहाँबाट गएको मेरो आफ्नो जनदेखि लगेर कुनै भलाइ, कुनै सहारा, कुनै साथ पाउँछु कि भन्ने मेरो श्रीमतीको निम्ति म एकपल्ट काठमाडौँ लानुपर्ने, त्यसको निम्ति म कुनै आर्थिक नभएको कारणले, मेरो पनि हातको कमी कमजोरीको कारणले
एक पाटो मात्रै सुत्नुपर्छ सर, यता सुत्नु हुँदैन, पट्टै सुत्नु हुँदैन। यो सबै दुखेर पोलेर खालि एक पाटो सुत्नुपर्छ सर।
अनि त्यस
यो कार्यक्रम हेरेपछि अरूले विदेशबाट पैसा पठाउनु भयो कि नै तपाईँलाई?
पठाएको छैन सर अहिलेसम्म।
पठाउन अस्ति मेरो भाइले पठाइदियो सर, मेरो साइलो भाइले 11,000 पठाइदिएको थियो।
साइला भाइले पठाइदिनु भयो, साइला सालोले।
त्यो दबाईले त के गर्नु सर, त्यो दमकमा गएर त जाँदा र आउँदा गाडी भाडा होइन, अनि त्यहाँदेखि दबाई किन्नुपर्छ, अब छैन उपाय।
अनि अब
अनि सबै किनेरै खानुपर्छ, हामीले किन्ने कुरो जति सबै किनेर खानुपर्छ।
एउटा छोरी छ सानो, हातको कमजोरी छ, म केही गर्न सकिनँ सर।
अनि एउटा छोरी स्कुल उता हाल्नुपर्छ, अनि ऊ स्कुल बोर्डिङमा हाल्नुपर्छ नानीलाई, कहाँबाट स्कुल मैले पढाउनु अहिले?
स्कुल पढाउनै गाह्रो भयो।
दर्शकवृन्द, हामीले कार्यक्रम चलाएपछि उहाँको नाममा झापा बेलडाङ्गी शिविर नम्बर 111 मा बस्ने गङ्गामाया विश्वको लागि भनेर 3000 आएको रहेछ।
हजुर सर।
हेर्नुहोस् त, तपाईँले वर्षौँ पहिला पठाएको पैसा पनि हामीले जस्ताको तस्तै आउने क्रममा दिने गर्दछौँ।
छैन सर,
धनपी ओडारी भुटान डाँगना बेलडाङ्गी टु झापा हाल अमेरिकाबाट 11,446 पठाउनु भएकोमा 1646 इन्द्रेणीको लागि राखेर 5,000 मेनुका परिवारको लागि 5,000 बेलडाङ्गीको जो धेरै बिरामी छ उसलाई दिनुहोला भन्नुभएको छ। कामी शेर्पा पासाङ डिकी शेर्पा र सब परिवारले पासाङ लामु गाउँपालिका हाल अमेरिकाबाट जम्मा रु 58,512 पठाउनु भएकोमा एड्स सङ्क्रमित आमा छोराको लागि 6,000, सोही ठाउँमा 111 का गङ्गामाया विश्वको लागि 3,000 भन्नुभएको छ। सबै विवरण भानु नेपालीको हस्तान्तरण लिस्टमा हामीले पढिसकेका छौँ। National gas company Yanbu branch Saudi अरेबियामा कार्यरत सहयोगी मनहरूले 925 जनाबाट 28,457 पठाउनु भएकोमा झापाका HIV पीडित आमा छोराको लागि 3,000 दिनुहोला भन्नुभएको छ। सबै विवरण दीक्षा तामाङको हस्तान्तरण लिस्टमा हामीले पढेका थियौँ। आज हामीले एड्स सङ्क्रमित आमा छोराको लागि 9,000, हाम्रो गङ्गामाया विश्वको लागि 3,000 र बेलडाङ्गी क्याम्पको लागि जो बढी बिरामी छ त्यसलाई दिनुहोला भनेर 5,000 दिनुभएको थियो। त्यो पनि थपेर तपाईँलाई 8,000 अहिले यहाँ हामी दिन्छौँ।
अब हजुरले धेरै धेरै मलाई रकम गरिसक्नु नै भएको हो, गरेर पनि हजुरले दयाले दिएको आशीर्वाद लिएर भगवान्को कृपाले यतिको चाहिँ पारेकी छु मैले।
5,000 प्लस गरिदिएँ फेरि मैले। के भन्नुहुन्छ?
सर अब हजुरले अब यति रकम दिनुभयो, दया मायाले मेरो बिमारीको निम्ति म बहुत सहयोग गरेको पहिले दिन आजसित त
छैन, रातभरि सुत्नु हुँदैन सर, म रातभरि सुत्नु हुँदैन। अनि भित्र पाक्न पो थाल्यो कि के हो जस्तो लाग्न थाल्यो।
के दुख्छ यो पाटो।
अब ढुक्क हुने सन्चो हुन्छ भनेर विश्वास गर्नुपर्छ है त।
अब ढुक्क हुनुहोस्, हाम्रो फाउन्डेसन छ, तपाईँको बिमार के छ कस्तो छ त्यसलाई हेरेर वान टाइम मात्रै, एकचोटि मात्रै होइन, तपाईँहरूलाई महिनै पछि भत्ताको सुविधाहरू आउँदैछ।
एकदम धन्यवाद सर। हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर सर,
त्यसको लागि फर्म लिएर हामी स्वयं आउँदैछौँ।
हजुर सर,
त्यसको लागि तपाईँहरू धैर्य गर्नुपर्छ है त।
हजुर सर। मेरो भनाइ चाहिँ के त भन्दाखेरि जति पनि मेरो आफ्नो आफन्त देश विदेशमा जानुभएको सम्पूर्णलाई यो मेरो आवाज पुगिदियोस्, मेरो बिन्ती पुगिदियोस्।
दर्शक हेर्नुहोस् त, कसैले पठाइदिएको पैसा इन्द्रेणीमा यी यसरी हामी ठिक ठाउँमा पुर्याउने गर्छौँ।
ढुकुरपानी स्कुलमा हामीले टिचर हायर गरेका छौँ इन्ट्रा फाउन्डेसनबाट, दिल्ली सरले हायर गरेर पठाउनु भएको छ।
थाहा छ?
उहाँ टिचरहरू थाहा छ नाम? यहाँबाट जानुभएको क्याम्पबाट को को हुनुहुन्छ?
TR sir,
TR sir र अनि अर्को को हुनुहुन्छ?
Sanjay sir
Sanjay sir. उहाँहरूले राम्रो पढाउनुहुन्छ। सञ्जय सरले तिमीलाई के पढाउनुहुन्छ?
हामीलाई पढाउनुहुन्न। कोचिङ पनि हुँदैछ, अनलाइन क्लास सरहरूले।
कोचिङहरू भइरहेछ।
यहाँलाई स्वागत छ इन्द्रेणीमा।
हजुर धन्यवाद।
आज यो लकडाउनको बेलामा हाम्रो भुटनिज क्याम्पमा भेट भयो। यहाँको शुभ नाम?
म आशिष लामा, युएसबाट आएको।
युएसबाट आयो हो? इन्द्रेणी हेर्नुहुन्छ?
इन्द्रेणी हेर्छु र म तपाईँलाई उहाँ काठमाडौँमा भेट्ने योजना थियो, तर त्यो चाहिँ कि लकडाउनको टाइममा आएको भएर यहाँ आएको थिएँ म होइन।
हजुर हजुर,
यहाँ आएपछि तपाईँ फेरि उहाँ त्यहाँ हामी त्यो अलिकति अर्को त्यो चिल्ड्रेनहरूको लागि त्यो पैसा उताबाट पठाएको थियो, त्यो चाहिँ डिस्ट्रिब्युट गर्नु गएको थिएँ। त्यतिखेर चाहिँ तपाईँहरू आएको भन्ने थाहा पाएपछि यहीँ भेटेपछि यहीँ त्यो हस्तान्तरण गरिहालौँ भन्ने भयो।
हस् हस्, हेर्नुहोस् त,
तपाईँसँग चाहिँ मेरो धेरै पहिला सबभन्दा फर्स्ट टाइममा 2016तिर मैले चाहिँ त्यो धुर्बु सुन्तलीलाई पैसाहरू पठाउनु तपाईँ र म एकदम फेर हुन्थेँ।
हो हो,
तपाईँलाई याद छ भने कम्प्युटर पठाउँछु भन्ने मान्छे म यहाँ।
ए कम्प्युटर पठाउछु भन्ने सर, ओहो thank you thank you.
मैले किनेर राखिरहेको छु, त्यो ठुलो भएको कारणले ल्याइदिएन क्या।
उहाँले पहिला पनि पैसा पठाइराख्नुहुन्थ्यो, उहाँले मलाई एउटा कम्प्युटर पठाइदिनु भन्नुभएको थियो धेरै वर्ष पहिला, होइन?
मैले किनेर राखेको छु, स्टिल पनि छ मेरो त्यहाँनिर, त्यो मान्छेले नल्याइदिएर हो कि त्यो काकीले पठाएको छ होइन।
हजुर,
काका र काकी चाहिँ धन योन्जन, मनमाया योन्जन चाहिँ उहाँहरू भुटानमा गेलेफीमा हुनुहुन्थ्यो भने यता चाहिँ पेन्सिल्भेनियामा हुनुहुन्छ हेरिसबर्गमा। सो उहाँहरूले चाहिँ 5000 इन्द्रेणी टिमलाई र बाँकी चाहिँ गरिब दुःखीलाई भन्नुभएको छ।
मनमाया योन्जन र धनबहादुर योन्जनले रु 30,000 पठाउनु भएको छ, 5,000 इन्द्रेणीको लागि र 25,000 अप्ठ्यारोमा परेका लागि। धेरै धेरै धन्यवाद छ। पेन्सिल्भेनिया ह्यारिसबर्गबाट मनमाया योन्जन र धन योन्जन।
सो ठिकै छ, तपाईँहरूले यस्तो सिचुएसनमा अहिले हाम्रो क्याम्पमा आएर तपाईँले सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यही उता दिनुहोस्, तपाईँले ह्यान्डओभर गराइदिनुहोस्।
नमस्ते, Distance maintain. Okay, Beldangi refugee क्याम्पमा आएका छौँ। यो कोरोनाको कहरभित्र इन्ट्रा फाउन्डेसनले यो रिफ्युजी क्याम्पभित्र रहेका 80 वर्षभन्दा माथिका सबै सबै बुवा आमाहरूलाई भत्ता बाँचुन्जेल दिने र यहाँ रहेका शारीरिक रूपमा अशक्त, मानसिक रूपमा अशक्त, जो आफूले गरी खान सक्दैनन्, शारीरिक रूपबाट स्वावलम्बन छैनन्, त्यस्ता व्यक्तिहरूलाई प्रत्येक महिनाको भत्ता दिने जुन निर्णय गरेको छ, त्यसका लागि यहाँ कतिजना वृद्ध वृद्धा हुनुहुन्छ, कतिजना अशक्तहरू हुनुहुन्छ, त्यो भत्ता लिनको लागि लायक मानिसहरू कति हुनुहुन्छ त, यो आँकडा लिनको लागि र यो विषम परिस्थितिमा के छ, यो क्याम्पभित्र कस्तो छ अवस्था, के छ समस्याहरू, अथवा के के गर्नुपर्ने हो बाहिर रहेका व्यक्तिहरूले अथवा अरू सरकारी निकायहरूले, यी कुरा बुझ्नको लागि हामी यतिखेर आएका छौँ।
हामी के भन्न चाहन्छौँ भन्दा कोभिड-19 को समयभन्दा अगाडि पनि हामीलाई भुटानी शरणार्थीहरूको जीवन रक्षाको लागि चाहिँ जुन यहाँहरूले चाहिँ मानामुठी गरेर विभिन्न व्यक्तित्वहरूलाई चाहिँ हजुरहरूले चाहिँ सहयोग समर्थनहरू जुटाएर चाहिँ जुन हाम्रो जीवन रक्षा गरिदिनु भएको छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू रहेको छ। हामीले हिजो अग्निपीडित बन्दा, दीर्घरोगी बन्दा र हामी कोभिड-19 को त्यो 6 महिने सङ्कटकालमा पनि जुन चाहिँ हजुरहरूले चाहिँ विशेष म इन्टरनेसनल होम केयर लगायत चाहिँ कृष्ण सर लगायत चाहिँ हाम्रा दिलीप सरहरूले चाहिँ त्यतिखेरको जोखिममा पनि आएर हामीलाई साथहरू दिनुभएको थियो। यहाँहरूको इन्टायर टिमले चाहिँ त्यो पनि हामी स्मरण गर्दै आज पनि फेरि एउटा वृद्धहरूको लागि, एउटा दीर्घ रोगीहरूको लागि, अपाङ्ग असहायहरूको लागि हामी केही गर्न चाहन्छौँ, तपाईँहरूले चाहिँ हामीलाई त्यसको चाहिँ एउटा एस्टिमेट डाटाहरू चाहिँ दिनुहोस् भन्नुभएको थियो। हामीले त्यो डाटाहरू दिने हामीले कोसिसहरू गरेका छौँ। त्यसमा हजुरहरूले एउटा साथ सहयोगहरू दिने भन्ने कुराहरू चाहिँ आएको छ। हामी एकदमै हर्षित छौँ।
म पनि एउटा भुटानी शरणार्थी क्याम्पबाट म अमेरिका पुनर्वास भएको थिएँ र म टिमाई क्याम्पमा थिएँ। म टिमाई क्याम्पमा झन्डै म 18 वर्ष जति बसेँ। म त्यो बसाइमा मलाई एकदमै सबै कुराहरू याद आउँछ। त्यसपछि म पथरी सरेर 16 महिना जति पथरी बसेर मात्रै म 2012 को नोभेम्बरमा मैले नेपाल छोडेर म अमेरिका प्रस्थान भएँ। विशेष गरी त यस्तो कोभिडको महामारीमा बेलडाङ्गी क्याम्पमा प्रवेश गर्दै गर्दाखेरि मैले अझै पनि यहाँ 6-7 हजार पपुलेसन छन् होला, मैले एकजना पनि देखिनँ। यति लकडाउन रहेछ, यति गाह्रो रहेछ भन्ने कुरो म भित्र पस्दाखेरि मलाई मेरो मन कस्तो भयो। विशेष गरी यो हाम्रो International Welfare and Support Foundation of America हाम्रो नन प्रफिट अर्गनाइजेसन अमेरिकामा दर्ता छ र हाम्रो नेपालमा पनि दर्ता छ। त्यसै खातिर हामी यहाँ हाम्रो ठाउँमा पनि हामी आएको छौँ। विशेष गरी हाम्रो International Welfare and Support Foundation of America non profit organization हो। हाम्रो प्रफिटेबल संस्था भनेको इन्टरनेसनल होम केयर छ, अमेरिकेयर हेल्थ केयर सर्भिसेस इङ्क छ, सेरेनिटी होम हेल्थ केयर छ, मेडिकल प्रोफेसनल छ। लगभग हाम्रो 31वटा लोकेसनमा होम हेल्थ केयर एजेन्सी छ। जुन यो संस्थाका प्रमुख हुनुहुन्छ श्री डिल्लीराम अधिकारीज्यू, उहाँ हाम्रो पहिला टिमाई क्याम्पमा पनि क्याम्प सचिव गरेर भनौँ 4-5 वर्षको एउटा एक्सपिरियन्स छ उहाँसँग। त्यो जुन एक्सपिरियन्स फेरि पनि उहाँ एउटा समाजसेवीकै रूपमा चिनिराख्नु भएको छ। उहाँ मार्फतबाट यो कन्सेप्ट डिजाइन भएको हो र हाम्रो सिङ्गो एक्जिक्युटिभ बडीबाट यो कन्सेप्ट डिजाइन भएको हो। हामीले कहीँबाट ग्रान्ट एप्लाई गरेर ल्याएर यो प्रोग्राम हामीले सेट गरेका होइनौँ। जहाँ चाहिँ जुन हाम्रो प्रफिटेबल एजेन्सी छ, प्रफिटेबल एजेन्सीबाट चाहिँ घाँसपात कपास काटेर चाहिँ हामीले नन प्रफिटमा कन्भर्ट गराएर जो हाम्रो यहाँ 80 वर्षभन्दा उँभो वृद्ध वृद्ध मम्मी बाबाहरू हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि न जग्गा जमिन छ, न केही छ, न केही छ। हामी त एकछिनको लागि अलिक पर गएर चाहिँ केही गर्न सक्ने भएको छौँ भने उहाँहरू त यहाँ केही पनि छैन, न मेडिकलको। र सँगसँगै जुन आजको दिनको चाहिँ हाम्रो मेन एजेन्डा भनेको चाहिँ 80 वर्षभन्दा माथिको जति पनि वृद्ध वृद्ध मम्मी बाबाहरू हुनुहुन्छ उहाँहरूको लागि हो। र जो डिसेबिलिटी हुनुहुन्छ, जो डिसेबल हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी आज घर भ्रमण गर्दै एसेसमेन्ट गरेर चाहिँ हामी गर्नेछौँ। भनौँ अहिले पञ्चायत स्कुलमा हाम्रो टिचरहरू हुनुहुन्छ होला, सायद हिराकमा हुनुहुन्छ होला, ढुकुरपानीमा हुनुहुन्छ होला, बाल नमुना भन्ने स्कुलमा हुनुहुन्छ होला। लगभग 5-6 वटा स्कुलमा चाहिँ हामीले टिचरहरू हायर गरेका छौँ। अझै पुग्दैन भने डेफिनेटली हामी एजुकेसनलाई मोस्ट इम्पोर्टेन्ट हामीले एकदमै धेरै ठुलो प्रायोरिटी दिएर दिल्ली सरले एकदमै ठुलो प्रायोरिटी दिनुभएको छ। भोलि गएर एकछिनको लागि हेर्ने न हामीसँग जग्गा जमिन छ, न केही गर्ने ठाउँ छ। हामी एकछिनको लागि हाम्रो ठाउँबाट हेर्दाखेरि एकदमै दुःख लाग्छ। भोलि गएर यही एजुकेसनै रहेन भने हाम्रा भावी सन्तान नानीहरूले कसरी गरी खान्छन् होला त? कमसेकम एजुकेसनबाटै चाहिँ उहाँहरूले एउटा जीविका चलाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले पहिलो प्राथमिकता एजुकेसनलाई दिएको छ। दोस्रो प्राथमिकता अब जति पनि हाम्रो सिनियर मम्मी बाबाहरू आउनुहुन्छ, डे केयरमा प्रवेश बस्नुहुन्छ, त्यसको लागि दिएको छौँ। र अब अहिले त कोभिडको बेलामा त यो त झनै नम्बर 1 नै हुन्छ, पहिलो प्रायोरिटी नै हुन्छ। त्यसको लागि हामीले ह्यान्ड सेनिटाइजर, मास्क, लगभग हामीले बेलडाङ्गी क्याम्पलाई 50,000 मास्क र हामीले 5,000 जति ह्यान्ड सेनिटाइजर हामी वितरण गर्नेछौँ यहाँ भने यदि तत्काल भइहाल्छ। पथरीमा पनि हामी 50,000 जति मास्क र 5,000 जति ह्यान्ड सेनिटाइजर वितरण गर्ने योजना गरेका छौँ। हाम्रो भोलिको प्रोग्राम छ त्यहाँ, त्यो पनि हामी गर्ने नै छौँ। हामी एउटा यही क्याम्पबाट गएको छौँ, हामी यो क्याम्पलाई त कहिले पनि बिर्सिँदैनौँ भन्दै।
वास्तवमा नेपाल सेक्टर हेर्ने हिसाबले मलाई एउटा पद दिनुभएको छ र म चाहिँ एउटा अमेरिका र यहाँको एउटा चाहिँ पुलको रूपले म उभिएको छु। हजुरहरूको गुनासाहरू जबसम्म उहाँ हुनुहुन्न, उहाँहरू हुनु भएन भने म चाहिँ यो चिजलाई चाहिँ जोड्ने एउटा माध्यम बनेको छु। हजुरहरूको गुनासोहरू जहिले पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरूको कठिनाइ जे पनि प्रब्लम हुन्छ म हजुरलाई मेरो नम्बर दिनेछु र यहाँ सचिवज्यूलाई होइन, त्यसपछि हजुरहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मैले हजुरहरूको लागि हर कुराहरूको चाहिँ सेवा गर्ने म चाहिँ अगाडि बढ्नेछु।
यतिखेर हामी बेलडाङ्गी शिविरमा छौँ र शिविरका सचिव कृष्ण सुब्बा हुनुहुन्छ र 50,000 त यस्तो मास्क छ, 5,000 ह्यान्ड सेनिटाइजर यहाँ बेलडाङ्गी शिविरमा हस्तान्तरण गरिएको छ।
जुन चाहिँ हाम्रो यो कोरोना भाइरस कोभिड-19 को यो अति नै यो सङ्क्रमणहरू बढिरहेको र यो दोस्रो लहरको क्रममा चाहिँ जुन चाहिँ इन्टरनेसनल होम केयरद्वारा चाहिँ यो ह्यान्ड सेनिटाइजर साथसाथै चाहिँ यो मास्कहरू चाहिँ आज हामीलाई भुटानी शरणार्थी शिविर व्यवस्थापन बेलडाङ्गीलाई चाहिँ हस्तान्तरण गरिदिइराख्नु भएको छ। र यहाँ चाहिँ इन्टरनेसनल होम केयरका रुद्र बानिया सर र यसरी नै हाम्रा दिलीप राईमाझी सर लगायत चाहिँ हाम्रा कृष्ण कणेल लगायत चाहिँ विभिन्न इन्द्रेणी टिम विभिन्न व्यक्तित्वहरूको चाहिँ उपस्थितिमा चाहिँ आज हाम्रो यो कार्यक्रमहरू अगाडि बढिरहेको छ। International Welfare and Support Foundation of अमेरिकाद्वारा चाहिँ हामीले यो प्राप्त गरेको कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउँदै यो स्वास्थ्यको दृष्टिकोणले चाहिँ यो अति आवश्यक कुराहरू हो।
दर्शकवृन्द, हिमालय टेलिभिजनबाट हेर्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी, इन्द्रेणी.com युट्युब मार्फत हेर्दै हुनुहुन्छ। संसारभरिबाट इन्द्रेणी हेर्नुभएका दर्शकलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हार्दिक हार्दिक स्वागत छ यहाँहरूलाई, धेरै धन्यवाद। यो महामारीमा जुन भुटानी क्याम्पभित्र जुन सेवा गर्नुभएको छ यहाँलाई धेरै धन्यवाद।
हुन्छ हजुर।
केही सुरक्षामा केही अप्ठ्यारो केही छ?
हजुर, अहिलेसम्म खासै त्यस्तो केही छैन। हामी नर्मल रूपमा सुरक्षाको व्यवस्था मिलाइरहेका छौँ।
दर्शकवृन्द, हामी भुटानी क्याम्पमा घुमिरहेका छौँ।
नमस्कार नमस्कार।
2021को मे 8 तारिकको दिन कोरोना भाइरस कोभिड-19 द्वारा अथवा बाट सृजित विषम परिस्थितिलाई चिर्दै समाजसेवा र मानव कल्याणका यात्रामा जुट्नुहुने हाम्रा आदरणीय व्यक्तित्वजन यहाँ उपस्थित भइसक्नु भएको छ। बेलडाङ्गी क्याम्प, भुटानी शरणार्थी शिविर बेलडाङ्गी दमक स्थित पर्ने एउटा क्याम्प हो र यसमा उपस्थित भइसक्नु भएको छ। विशेष गरी आज सिएमसीको हलमा उहाँहरू जुट्नुभयो होला मलाई लाग्छ र त्यस पश्चात यहाँ एउटा विशेष स्थान हो यो इसिडिसी अथवा अर्थात् मन्टेसोरी। यहाँनिर हजुरहरूले बोर्ड देख्न सक्नुहुन्छ। भुटानी शरणार्थी शिविरमा सञ्चालित भुटानी शरणार्थी शिक्षा कार्यक्रम विविध कारणले अन्त्य भयो। त्यस पश्चात हामीले यत्रो ठुलो शिविरमा एउटा कुनै पनि स्कुल अथवा एजुकेसनको अथवा शैक्षिक संस्थानहरू नरहने भनिरहँदाखेरि हामीलाई दुःख लागेको थियो र विविध कारणले गर्दाखेरि यसलाई हामीले प्राप्त गर्न सकेनौँ। तर हामीले फेरि प्रयास गरेर, क्याम्पले प्रयास गरेर दमक नगरपालिकाको दया मायामा दमक नगरपालिका लगायत ढुकुरपानी माविको माताहातमा रहेर हामीले फेरि छुट्टै तरिकाले यहाँ सानो कमसेकम 6 वर्षदेखि मुनिका बालबालिकालाई एउटा स्कुल सञ्चालन गर्ने मौका प्राप्त गरेका छौँ।
यतिखेर भुटनिज क्याम्प 1, 2, 3 बेलडाङ्गी 3 सम्म रहेका क्याम्प अहिले भुटनिज कम्युनिटीमा सङ्ख्या घट्दै घट्दै जाँदा अहिले थोरै भएको छ र एउटै क्याम्पमा एउटै सेक्सनमा बसिरहेको छ। जुन इसिडिसी मन्टेश्वरीमा जुन हामीलाई स्वागत गर्नुभयो पूर्ण सर, यहाँलाई हृदयदेखि धेरै धेरै सम्मान छ। इरी इन्सुरेन्स र गौतम इन्सुरेन्सलाई पनि म धेरै धेरै यहाँबाट सम्झिन्छु। यो ठाउँमा मन्टेश्वरी क्लास चलाइएको छ, यसमा शिक्षकहरू पनि दीर्घकालीन चाहिएको छ, यसमा गार्ड पनि चाहिएको छ, यसमा अरू लजिस्टिकदेखि लिएर अरू वातावरण मिलाइदिनको लागि उहाँले हार्दिक हार्दिक हामीलाई सम्मान गर्नुभएको छ। इन्ट्रा फाउन्डेसनलाई उहाँको मनसाय मैले बुझिसकेको छु। यो चिजमा ध्यान पुर्याइदिनु होला, किनभने पहिला जस्तो यहाँ सबैले सहयोग गर्दैनन्, सबै सबै छोडेर गयो भने हाम्रा बालबच्चा पढ्नै नपाउने अवस्था भइसक्यो हुँदा हामीले व्यवस्थापन गरेका छौँ भन्नुभएको छ।
म 2016मा नि आएको थिएँ, 17मा नि आएको थिएँ। त्यतिखेर आउँदा म व्यक्तिगत आएको थिएँ, मैले व्यक्तिगत रूपमा धेरै ठाउँमा सपोर्ट गरेको थिएँ भने अहिले आउँदै गर्दाखेरि म International Welfare and Support Foundation of अमेरिकाको संस्थागत हिसाबले आएको छु र आउँदै गर्दाखेरि म हजुरहरूसँग भ्रमण गर्दै गर्दाखेरि स्कुलै सकिएको थियो होला जस्तो लागेको थियो मलाई। हामीले त्यसरी नै सूचना पाएको थियौँ। यहाँबाट चाहिँ स्कुल जम्मै क्यारिटस नेपालले चाहिँ स्कुल चाहिँ बाहिर लगेको छ र नेपाली मिडियम पढाइरहेको छन् भन्ने कुरा हामीले बुझाएका थियौँ। दिल्ली सर हामीले त्यसरी बुझाएका थियौँ। तर क्याम्पभित्रै पनि 6 वर्षभन्दा मुनिका जति पनि हाम्रो बालबालिका नानीहरूलाई यहाँ पढाइँदो रहेछ, तर एकदमै अभावै अभाव रहेछ। हुन त अब कतिजना हाम्रै व्यक्तिहरूले पनि यस्तो भन्नुहुन्छ कि अमेरिकाबाट कति आफ्नो मान्छेहरू हुनुहुन्छ, बेलडाङ्गी क्याम्पका पथरीको क्याम्पको मान्छेहरूलाई गाह्रै छैन, डलर आएको आइ हुन्छ भन्ने त्यस्तो बुझिएको छ। तर म आफै आएर यहाँ मैले भ्रमण गर्दै गर्दाखेरि त्यो अवस्था होइन रहेछ भन्ने मैले पक्कै विश्वास गरेको छु। तर यहाँ हाम्रो स्कुल रहेछ, ECDC Montessori school रहेछ र यसका जम्मै भनौँ न एउटा प्रधान अध्यापक गराउने हाम्रो पूर्ण सर हुनुहुँदो रहेछ। उहाँकै अध्यक्षतामा चाहिँ यो स्कुल चल्दो रहेछ भन्ने पनि बुझेँ। उहाँ मेरो आफ्नै टिचर हुनुहुन्छ, विगत मलाई पढाउनु भएको टिचर हुनुहुन्छ टिमाई क्याम्पमा। र म आफै पनि भन्न सक्छु कि यो स्कुललाई हामी पनि केही सपोर्ट गर्न सक्छौँ। यो कुरालाई म दिल्ली सर मार्फत हाम्रो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका संस्थापक हाम्रो दिल्ली सरलाई यो कुरा म फेस टु फेस जानकारी गराउनेछु र केही राहत पनि स्कुलले पाउनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु मैले पनि। र मेरोबाट पनि म व्यक्तिगत रूपमा यहाँको नेपाली 1 लाख रुपियाँ पैसा म हस्तान्तरण गर्नेछु।
रुद्रबानियाको मनै त्यस्तो छ, कोमल छ। मैले सचिन परियार ल्याएँ, सचिन परियारलाई ठ्याक्क दाइ कति लाग्छ महिनाको 10,000 बढ्छ, ल गरिदिनुहोस् 12 क्लाससम्मको लागि भन्नुभयो। आज यहाँ आउँदा बित्तिकै रु 1 लाख म दिन्छु यो स्कुललाई, मलाई पढाउने सरलाई यहाँ विद्यार्थी पढाउन समस्या भएको छ भने म रुद्र बानिया हुनु अर्थ के त, मेरो संस्थाले दिँदै गर्ला। आज म आएँ, गोल हान्छ नारीले भन्नुभयो, जोरदार ताली दिउँ। उहाँले 1 लाख रुपियाँ यहीँ दिँदै हुनुहुन्छ हाम्रो क्याम्प सचिवज्यूलाई।
एउटा हाम्रो भनाइ छ, जग बलियो घर बलियो, हुने बिरुवाको चिल्लो पात। वास्तवमै हिजोका दिनहरूमा नेपालका कुना काप्चामा जहाँसुकै जानुहोस्, बोर्डिङ स्कुलहरूमा टिचरहरू कहाँबाट आउनुहुन्थ्यो भने यही भुटानी क्याम्पबाटै टिचरहरू हुनुहुन्थ्यो
भुटने सरहरू हो।
र उहाँहरूले हाम्रो नेपालको कुना काप्चामा शिक्षा बाँडेर बस्नुभएको थियो। र आज मैले अमेरिकामा भेटेको थियो कि उहाँहरू आज अमेरिकामा पनि त्यो शिक्षा, राम्रो शिक्षा भएको कारणले गर्दाखेरि अमेरिकामा ठुल्ठुलो राम्रो ठाउँमा पोस्टमा काम गरेर एउटा एकदमै राम्रो चाहिँ संस्थाहरू हाँकिरहनु बस्नुभएको छ, जस्तै हाम्रो दिल्ली अधिकारी सरहरू होइन, भनौँ न सम्पूर्ण टिमहरू। र हामीलाई लाग्थ्यो वास्तवमा कस्तो चाहिँ पढाइ होला होइन, मलाई पनि एकदम कौतूहलता थियो र हामीले यहाँ नआउन्जेलसम्म वास्तवमा विभिन्न अर्गनाइजेसनले पढाइरहेको होला जस्तो हामीलाई लागेको थियो। र आज सरले, पूर्ण सरले हामीलाई जुन अवगत गराउनु भएको कुरा र हामीले वास्तवमै फ्याक्ट कुरा थाहा पायौँ र हामी भ्रममा छौँ, किनकि दियो मुनिको अँध्यारो भनेको जस्तो फिल भयो। आज हामी चाहिँ यो उज्यालो संसारलाई बाँड्ने ठाउँ आज यहाँ अँध्यारोमा पर्न गएको रहेछ। साँच्चीकै हामीलाई यो आएपछि बल्ल चाहिँ यो दुःखहरू हामीले देख्न पायौँ।
हामी भुटनिज क्याम्प पनि यो मन्टेश्वरी स्कुलमा आएका छौँ, जहाँ कि यो क्याम्पभित्रबाट पहिला विद्यालय प्रशस्त थिए, अहिले बाहिर गइसकेका छ। क्याम्पभित्र विद्यालय नै छैनन्। यो बेलामा यहाँका साना साना नानीहरूलाई क्याम्पमा राखेर पढाउने, शिक्षा दीक्षा दिने कार्य भएको छ। वास्तवमा नेपाल सरकारले नागरिक सबैलाई व्यवस्थापन गर्न नसकिरहेका बेला इन्ट्रा फाउन्डेसनले आफ्नो समुदायलाई जुन किसिमको काम गरेको छ, सपोर्ट गरेको छ, त्यसकारण पनि इन्द्रेणी कार्यक्रम पटक पटक हरेक कुरालाई थाती राखेर सर्लक्क आइहाल्छ। भुटनिज कम्युनिटीमा यहाँ सहयोग गर्न मन लाग्यो भने खुल्ला छ, गरिदिनु होला। 9841489835 इन्द्रेणी मार्फत सहयोग गर्नुहुन्छ भने हामी सर लिएर आइहाल्छौँ। एसएमसी सेक्रेटरी 9824095877 फोन गरेर पूर्ण गुरुङलाई तपाईँ सहकार्य गर्न सक्नुहुन्छ र सम्पूर्ण तपाईँहरूको टिमलाई धेरै धन्यवाद।
जुन चाहिँ आज पनि हामीलाई चाहिँ यो विविध राहतहरूको प्याकेजहरू लिएर चाहिँ इन्टरनेसनल होम केयर अथवा इन्ट्रा फाउन्डेसनका चाहिँ सदस्यज्यूहरूको चाहिँ यहाँ उपस्थित भएको छ। विशेष व्यक्तित्वहरूको चाहिँ यहाँहरूलाई चाहिँ विशेष विशेष हामी धन्यवाद दिन चाहन्छौँ। पकेटबाट चाहिँ सहयोग गर्नुहुने रुद्र बानियाज्यूलाई चाहिँ विशेष विशेष मुरी मुरी धन्यवाद दिँदै।
दिल्ली अधिकारीज्यू जो भूपू शिविर सचिव टिमाई पनि हुनुहुन्छ, उहाँ र म बिच पनि राम्रो चिनजाना पनि छँदैछ र उहाँले जे जति काम गरिराख्नु भएको छ अहिले विश्वव्यापी रूपमा उहाँको हाई हाई छ र उहाँले जति कमाए तापनि आफै मात्रै खाउँ र आफै मात्रै लाउँ भन्नुभएको छैन। विश्वको कुना काप्चामा सबै सहयोगहरू असहाय अपाङ्ग बिरामीदेखि लिएर विविध दैवी प्रकोपहरूमा परेका सम्पूर्ण मानवजनमा सहयोग पुर्याउनु भएको छ। यहाँको यस्तै कार्यक्रमहरू र कार्यहरू अझै भविष्यमा पनि सफल सफल हुँदै जाओस्। ओएसएस एकाडेमी टिमाईमा हुँदाखेरिको एकताकाको दाजुभाइ नै सौभाग्यवश हामीहरू शिक्षक र विद्यार्थी भएर बस्नु पाएको थियो सौभाग्यवश, र अहिले आएर सौभाग्यवश फेरि यसरी हामी यहाँ बसिरहँदाखेरि विदेशमा गएर पुगेर आएर दुःखभुक्त गरेर आएर सपोर्ट गर्ने र संस्था मार्फत र व्यक्तिगत मार्फत पनि उहाँ सपोर्ट गर्नु सक्ने सक्षम भएर आउनुभएकोमा धेरै धेरै धन्यवाद छ।
6 वर्षभन्दा मुनिको बालबालिकाहरू यहाँ पढाइन्छ भन्दाखेरि एकदमै दुःख लाग्यो। मेरो पनि दुईवटा बच्चा छन्, एउटा छोरा छन्, एउटा छोरी छिन्। उहाँहरू यहाँ हुनुहुन्थ्यो भने म कस्तो हुन्थ्यो होला, मेरो नानीहरूलाई कस्तो हुन्थ्यो होला, मैले त्यही फिल गरेँ क्या। त्यसले गर्दाखेरि एउटा एजुकेसन भन्दाखेरि पहिलो प्राथमिकता राखेर एउटा व्यक्तिगत रूपमा सहयोग गर्न पाउनु नै मेरो एउटा भाग्यको कुरा हो। Thank you so much Dilli दाई। अहिले पनि उहाँ मेरो कर्म दिने बाउ नै हुनुहुन्छ। यदि उहाँ नहुनु थियो भने आज मैले यहाँ विद्यार्थीहरूलाई सहयोग गर्न पनि सक्दिनँ थिएँ होला।
दर्शकवृन्द, भर्खरै मात्र हामीले यही मञ्चमा दिलीप रायमाझी, रुद्रबानिया, इन्द्रेणी टिम र इन्ट्रा फाउन्डेसनको सबै टिमले यो बेलडाङ्गी क्याम्पका सचिव र यो विद्यालयका सबै सरहरूका बिचमा हामीले यसका बारेमा विशेष कार्यक्रम बनाएका थियौँ र उहाँहरूले प्रस्ताव पनि पेश गर्नुभएको थियो। त्यसै क्रममा रु 1 लाख रुपियाँ तत्कालै निकालेर हाम्रो रुद्रबानियाले यो विद्यालयको व्यवस्थापन राम्रो होस् भनेर उहाँले दिनुभएको थियो। अहिले भर्खरै आधी घन्टा नबित्दै डिस्का ड्रुक इन्टरनेसनल सितरियो कराते डा एसोसिएसन इङ्क र डिस्काका शुभचिन्तकहरूबाट यहाँ पैसा लिएर आउनुभएको छ। अर्ली चाइल्ड डेभलपमेन्ट सेन्टर अथवा ECDC Montessori यो स्कुलको लागि भोटनीका छोराछोरी जति पनि छन् 6 वर्ष मुनिका, यसैमा पढाउनुको लागि यसलाई राम्रो सहज होस्, केटाकेटीले राम्रो पढुन्, यहाँका बुवा आमालाई चिन्ता नहोस्, साना बच्चाहरू शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर जुन डिस्काले 4,32,000 आफ्ना प्रतिनिधि राज बराल र आशिष लामा मार्फत पठाउनु भएको छ, त्यो पैसा अहिले यहाँ हस्तान्तरण हुँदैछ। 4,32,000 यो विद्यालयका आदरणीय पूर्ण सर लगायत म सबै सबै सरहरूलाई सम्झिँदैछु। उहाँ अहिले व्यस्तताले बाहिर जानुभएको छ भने यहाँ हाम्रो कृष्ण सुब्बा क्याम्प सचिव, त्यसै गरी हाम्रो टिकाराम कालीकोटे सर लगायतलाई यहाँको म्यानेजमेन्ट टिमलाई त्यो हस्तान्तरण गर्नुहुनेछ। इन्चार्ज महेन्द्र सुब्बा सर यहाँहरूलाई हस्तान्तरण गर्नुहुनेछ। ECDCका अध्यक्ष आदरणीय व्यक्तित्व हाम्रो क्याम्पका सचिव हाम्रो कृष्ण सुब्बा सरलाई यो रु 4,32,000।
कृष्ण कडेल सरलाई भेटेँ, त्यसको लागि चाहिँ म आफै धेरै खुसी छु होइन। र यो सहयोग हस्तान्तरण पनि यहाँकै एउटा उपस्थितिमा गराउनु पाउँदाखेरि त्यो धेरै झन् त्यो चाहिँ अझै खुसीको कुरा भयो। जुन बच्चाहरूले जुन पढ्ने एउटा अर्ली चाइल्डहुडलाई चाहिँ सहयोग गराएको छ डिस्काले, त्यसमा आगामी दिनहरूमा पनि हाम्रो सहयोग निरन्तर रहनेछ, यही भन्न चाहन्छु।
इन्द्रेणी कतिको हेर्नुहुन्छ?
इन्द्रेणी हेरिन्छ। इन्द्रेणी लोकप्रिय बनेको छ विश्वभरि नै। नेपालीहरू जहाँ जहाँ रहनुहुन्छ त्यहाँ सबै ठाउँमा लोकप्रिय छ। र आजको यो कार्यक्रममा संयोगवश इन्द्रेणीको टिमसँग भेट भयो, एकदमै खुसी लागेको छ। र हजुरहरूको उपस्थितिमा हामीले डिस्का र डिस्काका शुभचिन्तकहरूबाट जति सङ्कलन भएको थियो रकम हस्तान्तरण गर्न पायौँ यहाँको व्यवस्थापन समितिलाई, यो इसिडिसीको व्यवस्थापन समितिलाई हामी खुसी छौँ। यहाँ नानीहरूको भविष्य एक किसिमले अन्यल नै छ, भोलि के हुन्छ थाहा छैन। त्यसकै लागि यहाँ जति पनि अग्रजहरू हुनुहुन्छ, शिक्षित एउटा सर्कलमा बस्नुभएको छ, उहाँहरूले जुन पहल गरिराख्नु भएको छ हामी अत्यन्तै खुसी छौँ।
अब यो इन्सेन्टिभ दिएर हामीले सम्पूर्ण स्टाफहरूलाई राख्नुपर्ने बाध्यताहरू भएकोले गर्दा यसमा सहयोग गरिदिनु भएको छ।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी हाम्रो आशिष लामाजीसँग मान राणाजी हुनुहुन्थ्यो, उहाँले कति सपोर्ट गर्नुहुन्थ्यो। मानजीलाई पनि अहिले सम्झाएको छु, तपाईँलाई देख्दा मानको पनि याद आयो मलाई, होइन? उही हुनुहुन्छ?
तपाईँलाई देख्दाखेरि मैले नि उहाँ भान्जा पर्छ मेरो, उहाँको याद आयो, त्यही भएर अहिले बाटोमा पनि कुरा गरेँ।
हो, एकदम। हजुर,
त्यही त तपाईँहरूको प्रोग्राममा उहाँहरू बस्नुभयो अनि सबै कुराहरू मलाई सेयर गर्नुभएको थियो।